हो, हेर त बेइज्जत। राम राम नारायण, कसरी हेर्नु नि, कठै बिचरा। होइन, यिनीहरूका बाउ सुकुम्बासी हुन् कि क्या हो? छोरीहरूलाई त कपडै किनिदिन सकेका रहेनछन् नि त।
कहाँ सुकुम्बासीका छोरीहरू हुन् यिनीहरू त सहरमा बिल्डिङ घर भएका बाउकी छोरीहरू हुन् क्या टक्कसँग।
ए पैसा जति बिल्डिङ ठडाउँदै सिद्धिहाल्दो, अनि छोरीहरूलाई कहाँको पैसाले कपडा किनिदिनु? भनेपछि तिमीलाई पनि यस्तै केटी खोजिदिनु पर्यो होइन त मैले बिहे गर्नलाई?
जस्तो भयो भने मेरो बिहे चाहिँ तुरुन्त हुनु पर्यो क्या टक्कसँग।
तुरुन्तै बिहे गर्नलाई तिम्रो बाउले केटी खोजिदिएर ठिक्क पारिदिएको छ र? पहिला केटी खोजौँ, राम्रा राम्रा 20-21 वर्षकी तरुनी। तरुनी त भने, तर तरुनी स्वास्नी बिहे गरेपछि त कुकुरले नपा दुःख पाइँदो रहेछ नि।
दुःख पाइँदो रहेछ होइन, पाइन्छ नै, कुकुरको जस्तो बुद्धि भएपछि। मैले अघिदेखि भित्र आएर सुनिरहेको छु, दुनियाँभरका लठकहरूलाई केटी मिलाउन तम्सिया छ, तम्सिया छ। त्यहाँ केटी सेटी हेर्न जाने होइन, खुर्क्क माथि तुले दाइ कहाँ गएर यो बुलुजा खिप हालेर ल्याइदिनु।
तिमीहरू जस्ता छुचुन्द्रीको बुलुजमा खिपाल्दै हिँड्ने फुर्सद छ नि मेरो। उहाँ बिकी दाइलाई बिहे गर्नलाई केटी मिलाइदियो भने सर चार तले घर र एउटा मोबिल किनिदिन्छु भनेका छन् मलाई।
कसैले दया गरेर केही दिनु परिया छैन। खुर्क भने टेर्छौ कि टेर्दैनौ?
ए खैले बिहे गर्ने रहर गरेर मात्रै हुन्छ, बिहे गरिसकेपछि यो गति देख्नु भएन। यस्तै मुखाले स्वास्नी पऱ्यो भने त।
के भन्यौ रे?
ओहो, सोझो लोग्ने पाएपछि त जे गरे नि हुँदो रहेछ नि है।
हेपेर चाहिँ नबोला है आमाजु, अहिले बबाल होला नि फेरि।
के का बवाल हुन्छ नि, अहिले तल ओर्लेर तेरो जगल्टा उखेलेर कर्कलाका बादमा राखिदिन्छु अनि।
बा, ए बा,
ए के भयो के भयो?
के भयो? आमाजुले बारजालीबाट यो ढोकोले हानी।
ए त्यसो पो दारी सम्झी कहाँ गइबक्स्यो त?
यी हजुरकी छोरीको तमासा हेरिबक्सिरहेको छु नि।
तमासा हेरिबक्सेर मात्र सुख पाइबक्सिन्छ? हजुरको छोरी रे मेरो छोरीलाई पिटी रे, छुट्याइबक्सिनु पर्दैन?
कहाँ छुटाउनु नि, ससुरा बाले त झन् अझै कुट निर्मली, त्यसलाई अझै भकुर भनेर भनी बक्सियो।
ए अर्काकी छोरीलाई भकुर भकुर भनेर भनिबक्सिने, अब देखिन्छ। लाइज चम्सुरी यहाँलाई त।
ए कुरा नबुझी न्यु खोज्न आइबक्स्या?
ल आइबक्सियोस्।
ल जे भए पनि पाप नलागोस्। ल
ए बुढा राम्ररी समात है, म हान्छु।
आइया बाबा, आइया बाबा, आइया। होइन कसलाई हान्छु भनेर कसलाई हाने कि?
फेरि समात हान्छु बुढा, फेरि समात,
यसलाई त म
राम्ररी समात है।
आइया बाबा, आइया।
ए बा, समात समात एकछिन, समात है समात।
हान न छोरी, हान हान हान।
यो चिन्नु नजान्नुको केटालाई अब छोरी नै जिम्मा लाएर त कसरी पठाउनु मैले, ल भन्नुहोस् त।
हेर त त्यहाँ बोले, उहाँ चान्चुने मान्छे हो, उहाँको त अमेरिका कारोबार छ। अमेरिका 26वटा त लाउरी भुइँसी नै छन् उहाँका। उनका बाले त डलर दुध बेच्छन् अमेरिका।
के डलर भैँसी सैँसी भनेपछि फ्याक्ट्री न फ्याक्ट्री टक्कसँग।
ए साथी त फ्याक्ट्री पनि छ नि। फ्याक्ट्रीबाट फुत्ता फुत्ता कुखुराको अन्डा झार्छ, अन्डा पनि डलरकै भाउमा बिक्छ।
अन्डा र सन्डा भनेर पेट्रोल पम्प छ भन्न, पेट्रोल पम्प।
ए साँच्ची त पम्प पनि छ नि, बोला हावा हाल्ने पम्प, साइकल हावा हाल्ने पम्प, कति पम्प पम्प नि।
होइन यो के हो पम्प पम्प भने?
पेट्रोल पम्प क्या तेल बेच्ने।
ओहो तिमी बिचा नबोल न, त्यही त भन्दैछु नि। त्यही पेट्रोल पम्प पनि अहिले चाहिँ बिच इन्डियालाई पैसा नतिरे भएर बन्द भइरहेछ। हजुरले छोरी दिनुभयो भने चाहिँ खुल्ने सम्भावना छ।
ल मलाई केटो चित्त बुझ्यो, अब मैले छोरी चाहिँ दिएँ। ल छोरी, ए छोरी।
होइन केही बोल्दिनँ नि त, लजाइन पनि होला। पार्वती, ए पारु, केही बोल न बा।
बुलुजा खिप हालेर सकियो।
साँच्ची त बोल्नु छैन।
तोख तिमीलाई झन् आफूलाई बुलुजले खट्टै भयो खिप हालेर ल्याइदेऊ न भने दुनियाँका बुङ्गाहरूलाई केटी खोज्दै हिँड्नु पर्छ।
बुङ्गा र सुङ्गा नभन है आफ्नो मिताईलाई।
के का मित दाइ, मेरो मितको छोरै जन्मिएर हिँड्छ। कुरो बुझ्दै जाँदा त यो बिकी भन्ने डाँका त नातै नपर्ने बुङ्गो पो रहेछ।
अब नातै नपर्ने भए यो निर्मली दिदीलाई बिहे गरेर पठाइदेऊ नि त, अरू केटा किन खोजिरहनु पर्यो बेकार।
अँ, त्यही काम बाँकी छ मेरो, दुनियाँभरका लफङ्गासँग बिहे गर्न। बा, कि बिहे गर्ने हो? केटो खासै नराम्रो त होइन।
चुप लाग त। अनि यहाँ सुन धुर्मे, अबदेखि त त्यो लफङ्गोसँग हिँड्ने होइन।
कता कता?
एकछिन बाहिर जानुपर्ने थियो। होस् होस् होस्, नजाऊ भनेको जानै पर्ने हो नि। खोइ बुलुज ल्याउ त।
पर्दैन, मै जान्छु अब।
आया कस्तो पेट काटेर मऱ्यो भने ऊ जानै पर्ने भने एकैछिन आउँछ है म।
हेर्नुहोस् बा, त्यो बिकीलाई हाम्रो घरबाट नलखेटी नहुने भो, नत्र हजुरको छोरालाई बरालेर नै सिद्ध्याउने भो।
त्यही त, उस्तो गतिलो हजुरको पोइ। बिक्की दादालाई केही पनि नभन है, उहाँ कस्तो भलाद्मी हुनुहुन्छ।
हुन्छ भला आदमी, कोही नभएको डाँका। अनि अर्को धुर्मे डाँका चाहिँ चर्पी जान्छु भनेर कहाँ गयो?
कहीँ गएको छैन, घरमै छ। तर पहिला कुरै बुझ्नु पर्यो नि।
ए बाबा, कुरो केलाई बुझिरहनु पर्यो र? मेरो एक्लो छोरो हो यो। अब तपाईँको उता लन्डनमा बस्छ, फेरि यसले यति पढिरहेछ कि तपाईँको पढाइको कुरो गर्ने बित्तिकै तपाईँ त पुरा चकित हुनुहुन्छ। सुकुल गुन्डोलोजी भन्ने विषयमा त पुरा पिएचडी गरिरहेछ यसले तपाईँको। कहाँ त्यति मात्र हो र हजुर, बनारसको संस्कृत विश्वविद्यालयबाट धर्मशास्त्रीमा पुरा आचार्य गरेको छ यसले बालकले। ओ होइन त बाबु,
हो टक्कसँग हो बुवा, हो हो।
केटो एकदमै ठिक छ तपाईँको। कहाँ त्यति मात्रै हुनु, अस्ट्रेलियाको युनिभर्सिटीबाट गजडी शास्त्रमा त गजडीविदको उपाधि नै हासिल गरिरहेको छ नि यो बालकले।
ए बिक्की भनौ त मुला साग, हाम्रो ज्वाइँ साहब खोइ?
तिम्रो ज्वाइँको ठेक्का ल्याएको छ मैले टक्कसँग।
बाबा किन ढिला गरिरहेको, कन्या देखाउ न, हतार भइसक्यो हामीलाई।
छोरी बाहिर आइज त।
अघिदेखि बाहिरै छु बा।
छोरी तिमीले केटो कस्तो लाग्यो त?
मलाई त मन पर्यो बा।
कसरी हाँस्य म त मर्छु कि क्या हो बाबा?
चर्पी जान्छ